नेपालमा यो जनगणनामा संस्थागत घर परिवार र गैर संस्थागत घर परिवार जुन जहाँ हामी बस्छौँ, परिवारहरू बस्छौँ, त्यस्ता गैर संस्थागत घर परिवारहरू चाहिँ 66,60,841 थियो र यो विश्लेषणमा तिनै 66,60,841 गैर संस्थागत घर परिवारमध्ये 9,36,098 परिवारमा चाहिँ कम्तीमा एकजना एकल महिला, अघि भने जस्तै विधवा, पारपाचुके भएका, छुट्टिएर बसेका र 35 वर्ष र सोभन्दा माथिको उमेरसम्म बिहा नगरी बसेका यी चार समूहका एकल महिलाहरू चाहिँ 9,36,098 परिवारमा रहेको देखिन्छ। र ती 9,36,098 एकल महिला भएका परिवारमध्ये यो सबैभन्दा ठुलो हिस्सा करिब करिब 8 लाख 7,79,744, करिब करिब 8 लाख घर परिवारमा चाहिँ विधवा रहेको देखियो। र नेपालका कुल परिवारमध्ये अघि त्यो भनेका 66,60,841 मध्ये 14% परिवारमा चाहिँ एकल महिला रहेको देखिन्छ भने एकल महिला रहेका ती 14% मध्ये 12%मा विधवा, त्यो माथिको तथ्याङ्कले पनि त्यसलाई त्यही कुरा व्यक्त गर्छ। र 2%मा अन्य एकल महिला सम्बन्ध विच्छेद भएका, भिन्न बसेका र 35 वर्षसम्म विवाह नभएका अविवाहित महिलाहरू रहेको देखिन्छ।